यो कस्तो घर हेर्नुहोस् त, जमिनभन्दा माथि छ। यति विशाल घर छ जसले जमिनमा टेकेको छैन।
यो घर उठाउन के कति खर्च लाग्यो, कसले उठायो, कति फिट उठ्यो र यसरी उठाउँदाखेरि घर कतिको सुरक्षित हुन्छ यदि बनाउँदै गर्दा? हेर्नु अहिले हामी सुरक्षित छौँ कि छैनौँ यो घरलाई? ओए के हुन्छ हौ?
म घरको छतमा छु, अब म घरको भित्र जाँदैछु अनि घरको भित्र यस्तो रहेछ। यो घर बनाउँदा कस्तो थियो, अहिले यस्तो बनाइँदैछ।
यो घर 2 करोडको घरलाई उठाउन कति पैसा लाग्यो त?
मैले यो भिडियोमा घर बनाउँदै गर्नुभएको मिस्त्रीसँग कुराकानी गर्नेछु।
यदि यो घर बन्दा बन्दै भत्केको भए त्यो पनि सम्भावना छ नि त। अझै सुरक्षाको हिसाबले भोलि गएर भाँसिने दबिने पनि हुन सक्ला।
र जसले घर बनाउन लाउनुभयो उहाँहरूसँग पनि कुराकानी गर्नेछु। के सुरक्षित होला त घर यसरी उठाउन? अनि तपाईँलाई चाहिँ के लाग्छ त? मनमा लागेका कुरा कमेन्ट गर्दै जानुहोला।
यो यसरी हान्दाखेरि लगभग लड्ने तरिकाको छ, तर यो घर यसले अड्याएको छ। यस्तै काठहरू धेरै जगहरूले अड्याएको छ। र एकैछिन आउनुहोस् त, यो माथि पहिले घर देखाउँछु। करिब 16वटा कोठाको घर, हल्ले यस्तो पो देख्छु त हौ। र यो घरको तलको भाग हेर्नुहोस्। यो घर पहिले जमिनभन्दा धेरै तल थियो, अहिले घरलाई उचालिँदैछ। यो सुन्दा अचम्म लाग्न सक्छ, नेपालको विराटनगरमा। मेरो क्यामेरा एकचोटि यता लान्छु। सेम यस्तै घर, यो घरभन्दा होचो ठाउँमा थियो यो घर। तर आउनुहोस् त, यो म अहिले 4 तले घरको मुनि छु र माथिपट्टिको भाग सबै पहिले बनेको घर हो भने यो घर यस्तो थियो, तर अहिले घरलाई उचालिएको छ। सोच्नुहोस् त, कति हजार केजी यति गरुङ्गो घरलाई कसरी उचालियो त? आजभन्दा 1.5 महिना पहिलेदेखि म मेरो क्यामेरालाई ल्याउँछु विराटनगरमा यो तरिकाले। हेर्नुहोस् है, यहाँनिर जग यति धेरै जग लगाइएको छ र सबै भागमा जग लगाएर घरलाई नयाँ इँटा मुनिबाट थप्दै उचालिँदै माथितिर लगिँदैछ। यो सुन्दै अचम्म लाग्न सक्छ। यो घरमा अहिले माथि अफिसमा मान्छे काम गरिराख्नु भएको छ र यो घरको भिडियो मैले देखेँ टक्क विराटनगरमा आएर। यहाँ भरत सरले यो आइसक्नु भएको थियो तपाईँ?
यो दोस्रोचोटि भयो।
दोस्रोचोटि है।
तर यो अजुबा नै हो सर।
देख्दा तपाईँलाई
म छक्क परेँ यो बाटो हिँड्दाखेरि।
हजुर।
यसरी यो लगाएको होइन देखेँ, अनि के रहेछ भनेर छिरेँ। उहाँहरू भन्नुहुन्छ यसले त उठाएको पो त घरलाई भन्नुहुन्छ। घर यत्रो विशाल छ फेरि हेर्नु है, यो माथि अहिले हेर्नु पङ्खा कति माथि छ क्या होइन।
यो घरलाई हजुर।
अनि छक्क पऱ्यौँ, अनि के रहेछ भनेर अनि यहाँको दाइलाई, यो अग्रवाल गोयलको घर हो, उहाँलाई सोद्धाखेरि चाहिँ यहाँ पानी पसेर, यो बर्खामा पानी पसेर यो घरको चाहिँ हाइट बढाउने भएको।
हजुर, पानी पसेर है बढाइएको छ। म एकैछिन यो यता गर्छु। यो घर उठाउन के कति खर्च लाग्यो, कसले उठायो, कति फिट उठ्यो र यसरी उठाउँदाखेरि घर कतिको सुरक्षित हुन्छ यदि बनाउँदै गर्दा? हेर्नु अहिले हामी सुरक्षित छौँ कि छैनौँ यो घरलाई? ओए के हुन्छ हौ? यो यतिले अडियाएको छ। यदि यो ड्याङ्गै हान्ने भने घर जान्छ, तर एउटै कारणले चाहिँ जाँदैन। यदि यस्ता धेरै यी जगहरू लडाउने भने यो विशाल घर भुक्रुकै लड्छ। सोच्नुहोस् यो कस्तो तरिकाले यो घरलाई उठाइँदैछ। ल म अब ट्याक्क बाहिर जानुहोस् त। अचम्म पनि अचम्मै लाग्यो मलाई चाहिँ। हेर्नु है, यो जग पहिले यस्तै यस्तै यो काठका टुक्राहरू थप्दै थप्दै गइयो र मेरो क्यामेरा छेउमा ल्याउँछु। यो यति सामान्य हेर्नुहोस् त, यो यसरी हान्दाखेरि लगभग लड्ने तरिकाको छ, तर यो घर यसले अड्याएको छ। यस्तै काठहरू धेरै जगहरूले अड्याएको छ। यो एउटा साइड मात्रै होइन, घर वरिपरि सबैतिर र घरका भित्र परकोतिर पनि, यहाँ हेर्नुहोस् त, यो पर परका भागहरूतिर पनि सबैतिर अड्याइएको छ। यो कस्तो अचम्म लाग्यो क्या मलाई चाहिँ। अनि यो भिडियो बनाएको छु र उहाँहरूलाई सोध्छु र पहिले घरलाई घेरेर हेरौँ न त के के छ त। यहाँ हेर्नु है, सबैतिर यो घर कति तले, 3 तले है, अढाई तले, अढाई तले घर। यहाँनिर के छ हौ? आम्मामामामा, यहाँ हेर्नुहोस् त, अनि यस्तो रहेछ त नि यो त। हेर्नु है, अब यो भागै अचम्मको छ, म देखाउँछु। पहिले घरको भाग तल थियो, बिस्तारो इँटा उपर हेर्नुहोस् त, इँटा थप्दै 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 माथि ल्याइयो र यसरी यो घरको रडलाई काटियो। यो घर मेन जग चाहिँ यही थियो, तर यो जग यहाँ थिएन पहिले।
धेरै तल थियो, ऊ तलको भागमा थियो। त्यो भागबाट यति हावामा उडाइयो र यो पर्खालहरू पनि सबै भत्काइयो। र यो तरिकाले यो घर किन बढाइयो? म यो ठेकेदारको हुनुहुन्छ र यस्ता जगहरू कति प्रयोग गरियो त? आम्मामा हेर्नुहोस् त, यो नेपालभरि चाहिने जगहरू सबै सायद यहीँ लिएर हालियो होला। यदि यो घरमा थोरै मात्रै ब्यालेन्स बिग्रिने भने पनि घर क्र्याक हुने सम्भावना हुन्छ। यो दुई चारवटा लड्ने भने यो कोठा नै असुरक्षित हुने अवस्था हुन्छ। तर पनि यत्रो ठुलो रिस्क लिएर यति ठुलो घरलाई नै उचाल्ने काम यो सायद विश्वभरि अरू देशमा हुन्छ होला, त्यही आधारमा नै यहाँ गरियो होला। नेपालमा योभन्दा अरू ठाउँमा पनि सायद गरिएको छ होला, तर मैले चाहिँ मेरो जीवनमा पहिलो पटक देखेको। घरलाई उचाल्ने भनेर त्यो काठको सामान्य घर उचाल्ने कुरा त सुनिन्थ्यो, तर सिमेन्टकै यस्तो 15-16वटा कोठा भएको विशाल घर, त्यही पनि वरिपरिबाट सबै भागलाई यसरी लगाएर उठाल्ने र माथि नै सार्ने, त्यही पनि 3-4 फिट लगभग मेरो यति यति जति उचाल्न चाहिँ यो आँट चाहिँ उहाँहरूले कसरी गर्नुभएछ र यो कहिलेदेखि बनाउन सुरु गरियो र उहाँ बनाउँदै, दाइ तपाईँ बनाउँदै हो? ए नेपाली बुझ्नुहुन्छ?
बुझ्दैन।
ए कहाँ से आप?
हम झारखंड से हैं।
झारखंड से? ओ कितना डेज हुआ ये इधर में काम? मलाई हिन्दी फेरि खतरै छ नि त। आपको इधर काम के भन्छ, कितना दिन हुआ?
करता हुआ कितना दिन हुआ?
एक महीना।
एक महीना हुआ। आप क्या काम करते हैं इधर में?
यहाँ पे
मिस्त्री।
मिस्त्री है?
हाँ।
ओ ये घर के उचालने के लिए कितना ताकत?
चाहिए।
ताकत तो वहाँ के नहीं है, जग के ताकत है।
जग का ताकत है, घुमाने का ताकत है।
आप कितना आदमी है इधर में अभी ये काम करने के लिए?
अभी आदमी यहाँ पे 22 आदमी था।
10 आदमी।
22 जी।
22। कितना मंथ हुआ ये जग लगा के, ईटा लगा के? नेपाली बुझ्नुहुन्छ कि नै?
जी बोलिए ना।
बुझ्नुहुन्छ? ए किन हिन्दी दिने त हैन?
हिंदी हिंदी जी, हिंदी हिंदी नहीं।
हिन्दी कि नेपाली? नेपाली नहीं आता है? नहीं आता है तो हिंदी में देता है। ये कितना जग है इधर में?
300 पीस लगा है इसमें।
300 पीस।
जी।
एक लड़ गया और गिर गया तो कुछ नहीं होगा?
कुछ नहीं गिरेगा जी, गिरे के सवाल ही नहीं यहाँ पे।
गिरने का सवाल ही नहीं है।
नहीं है।
ये घर का वेट कितना है?
ये घर का
वेट
कितना होगा इसको?
वजन वो तो पता नहीं है।
वजन ये नहीं जग है 100 टन का, 90 टन का जग है, 90 टन का, 100 टन का एक जग है।
100 टन का आप मेरे को ये इतना तो वो क्या बोलता है हिंदी फेरि, ये आपने ये जग पहले नीचे में डाला था?
नीचे डाले थे तोड़ के, दीवार नीचे तोड़ के इसके बाद तोड़े थे, 5 रदा तोड़ के उसके बाद जग डाले थे इसके अंदर।
वो डाउन साइड में जग डाला था।
वो डाउन साइड
उहाँहरूले चाहिँ पहिले यो भित्रको भाग देखाउँछु।
ये वो नीचे वाला फर्श है जी, वो नीचे वाला फर्श है।
जगलाई तल राखेर जग कति उचालिन्छ उकाल्दै इँटा थप्दै, जस्तै अब यो लडाउनुहुन्छ उहाँहरूले, यो होइन, योलाई एउटालाई यसलाई लडाउने, यहाँ इँटा हाल्ने हाल्ने हाल्ने, अनि यतापट्टिको लडाउने, त्यहाँ पनि इँटा हाल्ने, फेरि जग बढाउने, यसरी बढाउँदा कितना फिट ऊंचा हुआ ये घर?
4 फीट ऊंचा हुआ।
4 फीट।
4 फीट जी।
कितना आदमी? 22 आदमी।
इसमें लगा था 22 आदमी।
कितना जग? 300?
300 पीस जग लगा है इसमें।
300 पीस यो घर चाहिँ करिब 2700 स्क्वायर फिटमा छ पुरा।
जी।
र यो घरलाई उठाउनको लागि चाहिँ इन्डियाबाट ठेकेदार ल्याउनु भएको रहेछ। अब यो म उहाँहरूलाई घरको
ये ठेकेदार के कार्ड भी है।
ठेकेदारका कार्ड भी है। यो घरको सम्बन्धित व्यक्तिसँग पनि म बुझ्छु। अब यसो गर्दाखेरि हेर्नु है, घरै उचाल्दाखेरि घर कतिको सुरक्षित होला त। र मलाई यहाँ आएर अचम्म चाहिँ के लागेको भने अभी मैं इधर में रख के त सुरक्षित त होइन।
सुरक्षित
सुरक्षित त उहाँहरू काम गर्दा त सुरक्षित हुनुहुन्छ, भित्र बसेर गिर्ने का चान्स नहीं है।
भित्र बसेर काम गर्दै
गिरने का कोई चांस नहीं है इसमें।
आपने ये इससे पहले ऐसा काम किया है कि नहीं?
हाँ, काम किए हैं।
क्या है?
यहाँ से यहाँ भी काम ले गए थे, दूसरे जगह भी ले गए थे यहाँ से।
ये जग भी इंडिया से ले आए है?
जी, इंडिया से लाए थे।
आपका काम चाहिँ घर ऊंचा करने?
जी, ऊंचा करना।
नीचे के कर सकते हैं कि नहीं घर?
नीचे जो घर ऊंचा है, जो उसको नीचे करना है वो भी नीचे भी हो सकता है जी।
वो चाहिँ कैसे होगा?
वो हो जाएगा जी।
हो जाएगा तो हो जाएगा।
ये मकान जो ये है ना, ये मकान पीछे भी जा सकता है जी।
हाँ? ए वो लेके घरै सार्न सक्नुहुन्छ?
जी जी।
यो यत्रो यत्रो पनि घरै सारिदिने?
माथि सारेको छ त।
जी।
ये विराटनगर का घर झापा ले सकता है? झापा त नहीं सकता है।
उतना दूर नहीं, 100 फीट तक है।
हाँ?
100 फीट।
100 फिट?
जी।
100 फिट सार्नु भनेको त डरै हो त यार।
तर कस्ट कितना डेज लगेगा ये घर का वो ऊंचा करने के लिए? जो ये घर में कितना हाइट ऊंचा किया?
इसमें 4 फीट हाइट की है।
4 फीट। कितना टाइम लगेगा ये फाइनल होने?
इस फाइनल में लग गया अभी 1 महीना 15 रोज हो रहा है अभी आज।
अभी 15 डेज।
जी, 1.5 महीना पूरा मानिए।
1.5 महिना भयो आज।
अब म उहाँलाई सोध्छु, म एकचोटि मेरो क्यामेरा यता ल्याउँछु। उहाँहरूले यहाँको रडलाई काट्नु भएको छ।
वो पिलर है जी, ये झड़ाएगा यहाँ पे, ये झड़ के यहाँ तक 6 इंची ढलाई होगा।
यो कति इन्ची छ जोइन करेंगे।
6 इंची इसको ज्वाइंट करेंगे इसको। जी, नीचे भी।
र उहाँहरूले यहाँ नयाँ त्यहाँ राख्नुभएको छ र त्यहाँबाट फेरि नयाँ रड लाएर
जी
नयाँ पिलर बनाएर जडान गरेको।
नयाँ पिलर है। अनि यो पिलर, दुईटा पिलर कतिको सुरक्षित हुन्छ त? कैसे सुरक्षित होगा? सुरक्षित के मजबुत होगा?
जी, बिल्कुल सुरक्षित पूरा मजबूत होगा।
दुनिया में पॉसिबल होगा? जो कितना ईटा इसके नीचे डाला?
2 2 4 2 6 2 8 2 10 दोबारा ईटा लगा है इसमें।
इसमें 12 डाउन में।
डाउन में लगा है 2 2 4 2 6 2 8 2 10 10 11 ईटा उसमें लगा है।
यो घर करिब अब 11 त्यहाँ 33 फिट जति अल्को छ होला, लगभग 30-35 फिटै अल्को छ होला घर। यति अल्को घर, अब यो घरलाई फेरि 4 फिट जमिनभन्दा माथि लगिँदैछ। लाग्छ यो घर 2060 सालतिर बनेको घर हो। त्यतिखेरमा बनाउँदा कति लागेको थियो, अहिले यो उठाउँदाखेरि कति लाग्यो? म उहाँहरूसँग सोध्छु। यदि यो घर बन्दा बन्दै भत्केको भए त्यो पनि सम्भावना छ नि त। अझै सुरक्षाको हिसाबले भोलि गएर भाँसिने दबिने पनि हुन सक्ला। अब यसरी उठाउँदा कानुनमा चाहिँ के छ, सुरक्षित यो कानुनले दिन्छ कि दिँदैन? अनि दोस्रो कुरो, यसरी उठाउँदाखेरि चाहिँ भोलिको दिनमा यहाँ बसिरहेका मान्छेहरू चाहिँ कतिको सुरक्षित हुन्छन्? किनभने यो त जोडेको छ, हुन त उहाँहरूले केही बुझेरै यत्रो गर्नुभएको छ, किनभने त्यति धेरै लगानी गरेर घरै उठाउन खोज्दै हुनुहुन्छ, त्यही पनि इन्डियाबाट ठेकेदार लिएर भनेपछि नेपालका आदमी ये कर नहीं सकता है? हम भी ठेकेदार तो है ना,
नहीं कर, अरे नहीं कर पाइएगा, करिएगा तो कर लीजिएगा, इसमें क्या है जहाँ पर नहीं सक्सेस होगी आप।
यो नेपाल का आदमी नहीं करता है क्यों?
नहीं, पता नहीं क्यों, वो लोग को होगा जानकारी होगा तभी नहीं कर पाएगा।
ये घर यो 4 तला का है, ये 3 तला का है, 10 तला का घर भी उठाने के लिए पॉसिबल है?
जी, 10 तलाक भी।
पॉसिबल है?
जी।
ठेकेदारसँग पो सङ्गत गर्नुपर्छ घर उठाउँदै हिँड्ने। म एकचोटि घरको अगाडिपट्टिको भाग, यो त जग लाएर उठाउँदै गरेको पाटो। आगे आपका नाम क्या है? आपका नाम?
राम भजन शाह।
राम भजन।
जी।
ओ, घर झारखण्ड कहाँ?
नहीं, इंडिया, सहरसा, सहरसा।
इन्डिया कन? सारसा बिहार।
जी, बिहार, इंडिया।
ओ, यहाँहरूले देख्न सक्नुहुन्छ घर पुरै उठेको छ, सबैतिर जग छ। र अब यो घरको चढ्नका लागि म दादालाई अलिकति यता बोलाउँछु। अब पहिले ढोका यहाँ थियो, अब ढोकाले जमिन छोडिसकेको छ। सोच्नुहोस्, यो ढोका तल थियो, ढोका खोल्न बन्द गर्नका लागि अब यति बढ्यो क्या यो घरको हाइट। यहाँबाट देख्न सकिन्छ ढोका चढ्नका लागि नयाँ अर्को सिँढी लाउनु पर्ने।
वैकल्पिक सिटी बनाइएको छ।
तपाईँहरूले उठाउँदै हुनुहुन्छ करिब यति यति है, 4 फिट उठाउँदै हुनुहुन्छ।
4 फिट, 4 फिट।
यो घर उठाउनको लागि चाहिँ सुरुमा इन्डियाबाट ठेकेदार बोलाउनु भयो है।
इन्डियाबाट बोलाएको होइन, नेपालमै ठेकेदार थियो। पत्ता लगायौँ कहाँ कहाँ ठेकेदारहरूले कहाँ कहाँ काम गर्छ। जनकपुरमा काम गरेको थाहा पाइयो, लाहानमा काम गरेको थाहा पाइयो, अनि विराटनगरमा पनि माथि आरती स्थितिको छेउमा एउटा घर उठाएर सारियो भन्ने थाहा पाइयो।
हजुर हजुर।
अनि त्यहाँबाट खोज्दै खोज्दै जाँदाखेरि मान्छे पत्ता लाग्यो, पत्ता लगाएर यस्तो यस्तो छ, हाम्रो समस्या छ, पानीले बडा दुःख दियो, उठ्न सक्छ भनेर भन्दा उठाउँछु भनेर भन्यो र हामी उठाउन थालेको।
जस्तै 2060 सालमा तपाईँहरूले यो घर बनाउनु भयो, घरको मूल्य लगभग लगभग 2 करोड जति।
आजको मितिमा यो घरको मूल्य 2 करोड भन्नु पर्यो 2 करोड रुपियाँ आजको मितिमा लाग्छ।
यदि 2 करोडको रिस्क लिएर तपाईँहरूले घर उठाउँदै हुनुहुन्छ, यो घर उठाउनुको मेन कारण चाहिँ पानी घरभित्र सबै।
हजुर, 2 करोड लिएर घर उठाउँदैछ। घरभित्र पानी छिर्यो, ठुलो पानी पऱ्यो कि घरभित्र छिरिहाल्ने। अगाडि 4वटा सटर छ, कसैले भाडा लिन पनि नचाहने त्यो सटर, पानी छिर्छ भन्ने डरले। हाम्रो भित्र अफिस थियो, अफिसमा साह्रै पानी छिरेर ब्लू के अरे ल्यापटप खतम भयो, कम्प्युटर खतम भयो, प्रिन्टर खतम भयो, वायरिङ खतम भयो।
तपाईँहरूसँग अप्सन रह्यो कि यो घर लडाएर अर्को घर बनाउने।
कि भत्काएर बनाउनु कि 10-20 लाख रुपियाँ खर्च, 10% खर्च गरेर यदि घर सुरक्षित तरिकाले उठ्न सक्छ भने सुरक्षित तरिकाले उठाइदिने भनेर सोचेर उठाएको हो।
अहिले घर उठेर यति माथि पुग्यो है, जबकि यो ढोका नै भुइँमा थियो, ढोका त्यहाँ पुग्यो।
हजुर, उहीमा थियो।
अहिले बनाउने मान्छे त्यहाँ हुनुहुन्छ, तपाईँ यहाँ हुनुहुन्छ। अब यो घर यसरी बनाउँदा कतिको सुरक्षित होला? तपाईँको 2 करोडको घर र यहाँभित्र यति धेरै कर्मचारी।
यस्तो छ, अब रिस्क लिइयो, अब रिस्क नलिकन नो रिस्क नो गेन भन्छ, रिस्क नलिकन त कुनै पनि काम गर्न सकिँदैन नि त।
हजुर
घोडै चढ्नु पऱ्यो भने पनि एक दुई चिज लडिन्छ तब पनि घोडा चढ्न सकिन्छ होइन।
होइन,
रिस्क लियौँ, अब भयो भने भयो, भएन भने भएन, तर मेरो विचारमा चाहिँ हुन्छ, भयो जस्तो लागिरहेको छ मलाई त मेरो घर भयो।
हामी विराटनगरमा छौँ, एउटा घरै उठाएको र घरै सार्न सक्ने खालको ठेकेदार हुनुहुँदो रहेछ। यो चाहिँ मैले देखेको थिइनँ, यो अनौठो लाग्यो। र यो घर चाहिँ उहाँहरूले, तपाईँहरूले यो एकैचोटि आउनु त, यो बन्दै गर्दा यदि भत्केको भए यो
त्यो रिस्क ठेकेदारले लिएको छ।
घर भत्केको भए पुरै घर बनाइन्थ्यो
अब पुरै घर बनाइदिन्छु भने रिस्क लिएको थियो। कहीँ केही हुँदैन, तपाईँहरू आनन्दले बसेर काम गर्नुहोस्, केही त्यस्तो भएछ भने हामी बनाउँछौँ घर भनेर
भनेको मतलब तल घर बन्दै गर्दा माथि काम गर्नु भने
हामी काम गर्दैछौँ, हामी काम गर्नु भने हामी गर्दैछौँ काम।
तपाईँहरू माथि अफिसमा बसे
माथि अफिसमा बसेर काम गर्दैछौँ, हाम्रो अफिस माथि सञ्चालन भइरहेको छ, हामी 5 जना कर्मचारी छौँ, अफिस सञ्चालन छ, काम भइरहेको छ, निरन्तर काम भइरहेको छ। चलाउनुहरूले आफ्नो काम गर्दैछन्, माथि हामी आफ्नो काम गर्दैछौँ।
अनि अलिअलि पनि डर लागेन? घर जमिनमा
लाग्यो थाहै भएन त, माथि उठेको थाहै भएन त, उठेको थाहा त हल्लियो भने न डर लाग्छ, हल्लिएकै छैन थाहै भएन त उठेको भने कसरी डराउनु?
घरले भुइँ टेकेको छैन,
केही पनि छैन, थाहै भएन।
थाहा नै भएन।
घर जस्ताको त्यसै हामी बसेर काम गर्दैछौँ।
दर्शकबिन, विराटनगरमा करिब 1.5 महिना अगाडिदेखि यो घरका यो जगहरू तलदेखि उठाइयो र घरलाई 4 फिट माथि सारियो। कारण यो घर पानीले सबै पानी पर्दाखेरि पहिले रोडभन्दा माथि थियो घर, बिस्तारै रोड बढ्यो, रोड माथि गयो, घर मुनि आयो र घर पुरै डुब्ने भएपछि उहाँहरूले ठुलो रिस्क लिनुभएछ। र यो यसरी यति धेरै जगहरू लगाएर यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँ 300 भन्दा धेरै जग यसरी यो लगाएर, यति सानो सानो छ त यसले धान्छ त अनि होइन? आमामा हेर्नु त, यो तानिहाल्दाखेरि लडिहाल्दैन, किनभने घरको वेट यो जगले समातेको छ। हुन त एउटा यत्रो जगले गाडी 2000 केजीको गाडी उचालिदिन्छ, जगको पावर पनि झनै खतरै छ। अब म यो भिडियोमा यहाँबाट देखाउँछु है, भर्याङ माथि गयो, यो सबै माथि गयो। अब तपाईँहरूले के गर्नुहुन्छ भर्याङ माथि? यहाँ चाहिँ भर्याङ बनाउनुहुन्छ है। उहाँहरूले अब यो ढोकाको लागि भर्याङ बनाउनु पर्ने भयो। र यो भाग हुन्छ, यहाँनिर यो रड काटेको ठाउँमा फेरि नयाँ जग बस्छ, पिलर बस्छ, अनि यसरी यो इँटा थप्दै जानुहुन्छ, जग हटाउँदै जानुहुन्छ। म अगाडिपट्टिको भाग देखाउँछु। अब यो यसो हेर्नुहोस् त, यो कसैले आएर हेर्नुभयो भने, यो भागलाई मात्रै हेर्नुभयो भने यो घर उठाएको भनिँदैन, तर यो घर उठाइएको छ। अब अगाडिपट्टि हेरौँ है, यहाँनिर नयाँ पिलरको लागि नयाँ रडहरू जोडिराखेको छ। यो घरमा यो यहाँ भागदेखि ऊ तलको भागसम्म जोडिएको रड चाहिँ नयाँ रड हो, यो सट्ट उठाइएको छ र भाइले पिलर लिएर आउँदै हुन्छ। कहाँ जोड्न आँट्नु भएको? किधर जोड्न आँटा? हिन्दी फेरि यो भाइले कहाँ जोड्नु हुँदो रहेछ, लिएर जाउँ त भाइ। यसरी नै रड ए के पो बोक्दै बोक्दै जाने, भाइ नै डराए जस्तो छ। आ जाओ आ जाओ, आपका घर किधर है?
हमका
हाँ, कितना साल है उम्र?
1500।
15 साल। ओहो, 15 वर्षमै इन्डियाबाट आएर काम गर्ने बिचरा। पढाइ सढाइ नहीं है अभी? पढाइ छोड दिया क्यों? ठीक है, बिचरा इन्डियाबाट
वहाँ देख लीजिए पिलर को वेल्डिङ हुआ है
वेल्डिङ हुआ है।
ये देखिए।
आप हेड मिस्त्री कौन है इधर का? हेड मिस्त्री कौन है?
हम ये
ए आप ही है? ओ देख, ओ सटर हेर्नु त, यो घरको सटर अहिले पुरै माथि गएको छ, यहाँ मान्छेभित्र। आप क्या कर रहे हैं उधर में?
ऐसे ही बैठे हुए थे।
जस्ट बैठ रहे हैं। घर का नीचे है तो डर नहीं लगता है?
नहीं नहीं नहीं
नहीं लगता है? गिर गया तो?
नहीं, गिरे का सवाल ही नहीं है।
गिरने का सवाल है ना, गिरेगा, गिरेगा सवाल है ना,
गिरे का सवाल ही नहीं है, वहाँ
उतना हम लोग बैलेंस लेके चलते हैं
बैलेंस लेके चलते हैं।
जी।
वो इतना घर उठाने के लिए ये पिलर, ये के भन्छ, ये जग एक ही बार उठाया है और सबका बैलेंस करके उठाए,
एक एक फीट करके उठाया,
एक एक फीट करके उठाए।
जिस एक आदमी 10 को जाके घुमाता है,
क्या बोला? एक आदमी
10 पीस तक घुमाता है एक आदमी।
10 जाके
ए 10 पिस भनेपछि 30 आदमी लागेर जग घुमाउनु पर्ने छ। यो जग घुमाउने काम, जग घुमाउने का लिए कितना सैलरी है? हम भी करना है ना। सर काम मिलेगा कि नहीं इधर में?
मिलेगा कैसे?
नहीं मिलेगा?
मिलेगा मिलेगा।
मिलेगा? ओ काम भी मिलेगा, घर उठाने का काम तो अच्छा होगा ना। यो चिज चाहिँ तपाईँलाई कस्तो लाग्यो त? यो विराटनगरमा उहाँहरूले यसरी घर उठाउँदै हुनुहुन्छ, बाटोभन्दा होचो भयो घर, बाटोको पानी सबै पसो।
त्यो नपसोस् भनेर उहाँहरूले उठाउनु भएको हो। ये अभी आज के काम है ये?
अभी वेल्डिंग किया है इसको।
अभी वेल्डिंग किया है।
जी, अभी वेल्डिंग की, अभी ढलाई करेंगे, सीमेंट आ रहा है, सीमेंट नहीं आ रहा है जी, इसको ढलाई करेंगे अभी।
अब ढलाई किधर कब है? ए अभी ढलाई करना है। यो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो त? यो भिडियो मैले विराटनगरमा आएर बनाएको छु र यही घर उठाइएको हो, यो सेतो घर जुन चाहिँ 4 फिट माथि जमिनबाट उठाइएको हो।
यो घरको भित्रपट्टिको भाग पनि म देखाउँछु। यसरी जमिनबाट यो घरलाई उठाइएको छ। यो घर यति माथि उठेको छ, हेर्नुहोस् है। र यहाँ यो देख्न सक्नुहुनेछ, यति अल्को बनाएर यहाँ उठाइएको छ। भित्रको यो बाहिर बाहिर मात्रै होइन है, भित्रका हरेक ठाउँहरू जग लाएरै उठाइएको छ। प्राय ठाउँहरूमा इँटा हालिसकिएको छ र यो घर बन्न थालेको 1.5 महिनाभन्दा धेरै भयो। हरेक कोठामा यहाँहरूले हेर्न सक्नुहुन्छ जमिनबाट उठाइएको छ। यतापट्टिको कोठामा पनि देख्न सक्नुहुनेछ, यति गहिरो बनाएर यहाँबाट उठाइएको छ र यो घर जमिनभन्दा माथि छ अहिलेको अवस्थामा। अब यतापट्टि काम भइरहेको छ, उहाँहरूले यहाँ देख्न सक्नुहुन्छ। यति भाग यो जगहरू लगाउँदै उठाउँदै उहाँहरूले गरिराख्नु भएको छ। यो घर यस्तो अचम्मले बनाइएको छ।